खास चाहिँ AFC U20 महिला एसियन कप छनौटको लागि तयारीको हिसाबले होस्, हामी धेरै स्ट्रङ छौँ र यहाँ चाहिँ आउने टिमले चाहिँ जुन नेपाली फ्यानहरूले एउटा र यसलाई चाहिँ प्रक्रियागत जानुभन्दा पनि कार्यक्रममा हामी आसन ग्रहण गरिसकेको छौँ भन्नुभयो र यसलाई चाहिँ मैले अगाडि बढाइनँ र धन्यवाद। र हाम्रो गेस्ट तथा सम्पूर्ण सहभागी शुभकामनाको विषयमा पनि अब प्रधानमन्त्री समेतलाई पनि केही कुराहरू आएकै छ होइन। अब यसको ठिकै छ, यो ठाउँमा हामीले किन विषय राख्ने र
प्रधानमन्त्रीज्यूको तर्फबाट र सम्पूर्ण सारा नेपालीहरू, नेपालमा मात्रै होइन विदेशमा बसेका, विश्वभरि छरिएर रहेका नेपाली फुटबललाई मन पराउने, शुभेच्छा राख्ने सबै नेपालीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। र हाम्रो निमन्त्रणामा
सुनिता तामाङ, सरिता कुमारी नाथ, माया मास्के, सेमियाङमा लिम्बू पन्थाक, सिमरन राई, झुमा विश्वकर्मा, गङ्गा रोकाय, अनिसा राई, सीता रोकाय, कविता गुरुङ, सुशीला केसी गुरुङ, सेनु परियार, कुष्मा खतिवडा, मनिषा सेन, वर्षा ओली, सुप्रिया मिया, पूर्णिमा राई, मिना देउवा, समीक्षा मगर, टिम म्यानेजर इन्द्र दुवाल, त्यस्तै हेड कोच यामप्रसाद गुरुङ, एसिस्टेन्ट कोचमा सन्देश कुमार श्रेष्ठ, त्यस्तै एसिस्टेन्ट कोचमा किरण कुमार कार्की, त्यस्तै मिनबहादुर जीके कोचमा मिनबहादुर बस्नेत, त्यस्तै फिजियोमा पूर्णिमा घिसिङ, मिडिया अफिसरमा सरोज श्रेष्ठ, त्यस्तै अफिसियलमा विशाल काजु श्रेष्ठ, त्यस्तै मिडियाहरूमा नमिता दाहाल र लक्ष्मी शाक्य। सम्पूर्ण टिमहरूलाई त्यस पछाडि।
हाम्रो झन्डा हस्तान्तरण कार्यक्रम रहेको हुँदाखेरि head coach, team manager, team captain लगायत उहाँहरूलाई झन्डा, राष्ट्रिय झन्डा लिइदिन पनि अनुरोध गर्दछु र राष्ट्रिय झन्डा हस्तान्तरण।
त्यो टिममा चाहिँ अन्डर 19को प्लेयरलाई चाहिँ हामीले चाहिँ युज गरेको थियो। त्यसमा चाहिँ हामीले चाहिँ देशभरि चाहिँ छनौटमा चाहिँ चयनमा कतै पनि गएन। त्यही 23जना टिमलाई प्लेयरलाई बोलायो अनि हामीले चाहिँ 2 हप्ता ट्रेनिङ गऱ्यो, डाइरेक्ट म्याच खेलेको थियो। र अहिलेको टिममा चाहिँ हामीले चाहिँ देशभरि छनौट गऱ्यो र देशभरि छनौट गरेर आउँदाखेरि चाहिँ त्यो नानी बाहेक अरू नानीहरू पनि थपिएको हुनाले अहिले टिम चाहिँ त्यो टिमभन्दा अहिलेको टिम अलिक स्ट्रङ छ।
सो अघिल्लो पटक चाहिँ तपाईँको गुनासो थियो, प्लेयर्सहरू लेजी भए, फिटनेसहरू भएन होइन। यसपालि चाहिँ तपाईँले कसरी निखार्नु भएको छ, प्लेयरहरूको आउटकम चाहिँ कस्तो देख्नु भएको छ?
मैले एन्फासँग सल्लाह लिएर अहिले मफसलमा धेरै गेमहरू गोल्ड कप भएको हुनाले स्काउटिङ गर्न मौका पाएँ। अनि टिम नुवाकोट, हेटौँडा, नेपालगञ्ज त्यो स्काउटिङ गर्न गएँ। नानीहरूले चाहिँ मफसलको गेम भएको हुनाले योपालि चाहिँ अहिलेको यो अन्डर 20लाई चाहिँ धेरै सहयोग भयो, किनभने चाहिँ लोकल टुर्नामेन्टहरू खेलिरहेको हुनाले फिटनेसमा चाहिँ त्यति मैले चाहिँ ध्यान दिनु परेन। पहिला पहिला जहिले पनि मैले चाहिँ एक हप्ता इन्डुरेन्सको पासको चाहिँ टाइम दिन्थेँ भने अहिले चाहिँ मैले चाहिँ लगभग 3 दिन 4 दिनमा चाहिँ नानीहरू चाहिँ फिट देखिसकेँ। त्यसले गर्दा मलाई धेरै सजिलो भयो। अहिले एन्फाले पनि मलाई समय 1 महिना 15 दिन दिएको थियो। त्यसभित्र मैले चाहिँ 3टा फ्रेन्डली म्याच खेल्ने, त्यो 3 फ्रेन्डली म्याचले गर्दाखेरि पनि अलिकति चाहिँ टिममा चाहिँ हौसला बढेको चाहिँ छ।
बिर्सनलाई सेम क्वेसन चाहिँ, अघिल्लो भुटानसँग खेलेको टिम र अहिलेको टिममा चाहिँ तपाईँले चाहिँ पर्सनली चाहिँ के फरक पाउनुभयो, के फरक छ यसपालि?
त्यति बेला चाहिँ अब पहिला नै अन्डर 19को प्लेयरहरूलाई बोलाएको थियो। अहिले चाहिँ चेन्ज भएको छ, नयाँ प्लेयरहरू चाहिँ एकदमै राम्रो छ। हाम्रो स्ट्राइकरहरू अनि विङ्गरहरू धेरै राम्रो छ अहिले।
सो नेपाल पुलिसबाट खेल्दै आउनु भएको छ होइन, त्यो एक्सपोजरले चाहिँ अब इन्टरनेसनल स्टेजमा चाहिँ कतिको फाइदा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब राम्रो नै छ।
पुलिस क्लबबाट खेलिराख्दाखेरि त्यसको अनुभवले तपाईँलाई कतिको सहयोग पुर्याउँछ?
पुलिस क्लबमा चाहिँ सुरुमा अब दिदीहरूले अन्डर 19देखि नै मेरो गेम देख्नु भएको थियो। अनि त्यहाँ एनपिसीको क्याप्टेन दिदीले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो। अनि त्यहाँदेखि नै लिग खेलेँ, त्यहाँबाट राम्रो भयो मेरो।
जस्तो प्रशिक्षकज्यूलाई मेरो प्रश्न, यो हामी साउथ एसियन लेभलमा खेल्दा सधैँ एक खालको हामी दावेदार भइरहेको छौँ, तर अब अहिले चाहिँ भुटान र बङ्गलादेशको ग्रोथ अलि राम्रो छ। त्यो अवस्थामा हाम्रो यो पालिको लक्ष्य के हो रियलिस्टिकल्ली?
लक्ष्य जहिले पनि हामी अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतलाई जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पुगी भेट्यौँ। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलौँ न म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँले चाहिँ त्यहाँ होइन सेड्युल हाम्रो नाइटको चाहिँ नाइटमा खेल्नुपर्छ भन्ने भयो। हामीले चाहिँ एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामीले चाहिँ राति कहिले पनि खेल्दैनौँ, उनीहरू प्रायः राति ट्रेनिङ भइरहेको हुन्छ। हाम्रो नानीहरूलाई चाहिँ त्यो बेला चाहिँ मैले पनि गाली गरेँ, किन यस्तो सानो सानो मिस्टेकले यस्तो गोल खायो भन्दाखेरि गुरु अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतलाई जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पुगी भेट्यौँ। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलौँ न म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँले चाहिँ त्यहाँ होइन सेड्युल हाम्रो नाइटको चाहिँ नाइटमा खेल्नुपर्छ भन्ने भयो। हामीले चाहिँ एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामीले चाहिँ राति कहिले पनि खेल्दैनौँ, उनीहरू प्रायः राति ट्रेनिङ भइरहेको हुन्छ। हाम्रो नानीहरूलाई त्यति बेला चाहिँ मैले पनि गाली गरेँ, किन यस्तो सानो सानो मिस्टेकले यस्तो गोल खायो भन्दाखेरि गुरु आँखामै बत्ती पऱ्यो भन्ने प्रश्न कुरा गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या चाहिँ हुन्छ। तर यसपालि चाहिँ हाम्रो चाहिँ पहिलाको टिमभन्दा अहिलेको टिममा चाहिँ स्ट्राइकिङ फोर्स चाहिँ राम्रो छ।
यो टुर्नामेन्टमा जम्मा चारवटा टिम छ है।
हजुर।
अब बङ्गलादेश अब हेर्ने हो भने बङ्गलादेश मात्रै हो, तर भुटानले पनि पछिल्लो समय राम्रो खेलिरहेको छ।
हजुर।
तपाईँले च्याम्पियन बन्ने भनिरहनु भएको थियो, त्यो अरू टिमको सहभागिता नहुँदा अलिकति त्यो एक्सपोजर अलिक कम भएको जस्तो लाग्यो।
सबभन्दा पहिला त इन्डिया नहुँदा हामीलाई ठुलो लाग्छ। इन्डिया भयो भने हामीलाई पनि मजा आउँछ क्या खेल्न, इन्डियासँग खेल्दा मजै आउँछ हामीलाई पनि। तर अहिलेको समयमा चाहिँ भुटानलाई पनि कम आकलन चाहिँ हुन्न, किनभने हिजो अस्ति हामी भुटानसँग खेल्दाखेरि ड्र भइदियो नि त। अनि भुटानले हिजोकै न्युजमा हेरेँ मैले, सिङ्गापुरले 3 गोलले 3-2 जितेर आएको थियो। हामीले अबको चाहिँ भुटानलाई चाहिँ भुटान भन्नु हुँदैन, भुटानलाई हामी इन्डिया भन्नुपर्छ।
सो यो U20लाई चाहिँ आइरन गेट पनि भनिन्छ होइन, त्यो राष्ट्रिय टोलीसम्म पुग्ने